भन्छु म।
अब तपाईँ पनि मन्त्री बन्ने दौडमा हुनुहुन्थ्यो, के गरी फुस्कियो तपाईँको मन्त्री पद फेरि के हो?
तपाईँको यो
के गर्नु, धेरै यो लिएर आए नभन्नु, हजुर आइसकेपछि नै जनताले चाहिँ हाम्रो स्वास्थ्य मन्त्री
राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, बालेन शाहजीको लोकप्रियता, अर्का साम्पाङको कुरा र जेनजी
देशका नागरिकहरूले नेपालको संविधान अनुसार निशुल्क स्वास्थ्य सेवा सुविधा प्राप्त गर्ने हो, पाउने हो, त्यो संवैधानिक अधिकार हो।
सुरुमा
तपाईँको प्रश्नमा बायस छ, मलाई म मन्त्री बनाइदिनुहोस्, म मन्त्री हुन्छु, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर काहीँ कतै गएको कतै सञ्चालनका लागि आवश्यक बजेट, जनशक्ति र परिचालन संरचना तत्काल सुनिश्चित।
दिनुपर्ने। कलेज सञ्चालन
गेटा मेडिकल कलेज सञ्चालन भइसकेपछि 28 लाख सुदूरपश्चिम नागरिक, पश्चिमेली नागरिकले आफ्नै प्रदेशमा उच्च स्तरीय उपचार पाउनेछन्। आपतकालीन सेवा प्रदेशमा उपलब्ध हुनेछ। शिक्षण र उपचार दुवै सहज हुनेछ। प्रदेश आर्थिक रूपमा बलियो बन्दै जानेछ भन्ने हाम्रो बुझाइ छ। निवेदक हेमराज थापा। एउटा चाहिँ अर्को यो छोटोमा छ, एउटा चाहिँ यो बाजुरा जिल्लाको टाँटे एउटा हेल्थ पोस्ट भन्ने छ, त्यहाँको चाहिँ निमित्त स्वास्थ्य चौकी प्रमुखले हजुरलाई नै बुझाइदिनु भनेर पठाउनु भएको छ। अब के गर्नु, धेरै यो लिएर आए नभन्नु, हजुर आइसकेपछि नै जनताले चाहिँ हाम्रो स्वास्थ्य मन्त्री आयो भन्ने फिल पनि गरेको हुनाले यहाँ चाहिँ अब श्रीमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, रामशाहपथ काठमाडौँ, विषय आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने भन्ने छ। यो चाहिँ उपरोक्त विषयका सम्बन्धमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा पछाडि परेको बाजुरा जिल्लामा यो अब यो छ होइन, वडा नम्बर बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 स्थित बाजुरा स्वास्थ्य चौकी विगत 2043 सालदेखि हालसम्म सेवा प्रदान गर्दै आइरहेको।
बाजुरा स्वास्थ्य चौकी नै हो नाम।
हजुर हजुर, बाजुरा स्वास्थ्य चौकी टाँटे भन्ने बुढीगङ्गा नगरपालिकाको यस स्वास्थ्य चौकीमा छिमेकी पालिकाहरू जस्तो त्रिवेणी, खप्तड, छेडेदह लगायतका बिरामीहरू पनि स्वास्थ्य सेवा लिन आउनुहुन्छ र सेवाग्राहीलाई सेवा दिनु हाम्रो धर्म हो। अत यस स्वास्थ्य संस्थाबाट सेवा निरन्तरताका लागि ल्याब सेवा, एक्सरे सेवा र अन्य सेवाहरू सञ्चालन भइरहेका र ल्याब सेवा र एक्सरे सेवा दिनका लागि हामीसँग सो सामग्रीहरूको अभाव हुँदा सेवा प्रवाहमा समस्या भएकाले सेवाग्राहीहरू बाजुराबाट बयालपाटा, धनगढी र भारतसम्म जान बाध्य भएकाले सेवाग्राहीलाई ठूलो आर्थिक भार पर्ने गुनासो सुनिन आएकोले हामीलाई तपसल बमोजिमका ल्याब सेवा र एक्सरे सेवाका लागि आवश्यक सामग्री उपलब्ध गराइदिन हुन अनुरोध मन्त्रीज्यूमा सादर अनुरोध गर्दछु भन्नुभएको छ। सिआर एक्सरे मेसिन एक थान, हेमाटोलोजी कुल्टर काउन्टर एक थान, एनालाइजर एक थान, इलेक्ट्रोलाइट टेस्ट मेसिन एक थान भन्नुभएको छ। निमित्त स्वास्थ्य चौकी प्रमुख हस्तबहादुर खडाइजीले मन्त्रीलाई नै बुझाइदिनु होला भनेर यो निवेदन हजुरलाई आएको छ। ल
अनि यो सेती र महाकालीको पनि छ कि।
अब हामीले अब हाम्रो कुरा राख्यौँ, बुझायौँ। सुदूरपश्चिमका 28 लाख जनताले, त्यहाँको युवाले, जेनजीले, हजुरहरू जस्तै आमाहरूले, बाटोमा सुत्केरी हुने आमाहरूले हजुरहरूलाई हेर्नुहुनेछ। हाम्रो बिन्ती छ। हामी कतिपय मन्त्रालयतिर जान्छौँ अनि तपाईँहरूको बोली रुखो भयो, मिठो बोल्नु भएन भन्नुहुन्छ। हामीले केही रुखो बोलेको छ भने हामी क्षमा चाहन्छौँ। तर हामी चाहिँ, म चाहिँ भनौँ न, मेरो जिल्लाका आमाहरू बाटोमा सुत्केरी भएको हेर्न सक्दिनँ। किन भन्दाखेरि बाजुराको अधिकांश इन्डिया, भारततिर मजदुरी गर्न जान्छन् अनि त्यहीँ लुटिन्छन्, त्यहीँ ठगिन्छन्। काठमाडौँ आउँदाखेरि पनि उपचार कहाँ गर्ने भन्ने पनि थाहा हुँदैन। त्यसकारण त्यहाँको 28 लाख मान्छेको चाहिँ स्वास्थ्यको सुनिश्चितताका निम्ति आएको हुँ। यदि मेरो बोलीमा कहीँ रुखोपन छ भने म क्षमा चाहन्छु। अब हजुरले सम्बोधन गरिदिनु पर्यो, कसरी हुन्छ, के के प्रगति विवरण भइरहेको छ।
प्रादेशिक।
भर्खरै मन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई भेटेर आउनु भएको छ, विभिन्न माग राख्नु भएको छ, 3-4वटा माग ज्ञापन पत्र, धारणा पत्र ध्यानाकर्षण गर्नु भएको छ।
हो हो,
कस्तो भयो माथि, कस्तो पाउनुभयो मन्त्रीज्यूको प्रतिक्रिया?
तपाईँले कस्तो पाउनुभयो? पहिला र पहिलाको मन्त्री र अहिलेको मन्त्रीमा अलिकता फरक त पाउनुभयो नि तपाईँहरूले।
हामी भित्रै जान पायौँ, तपाईँहरू भित्र गएर त्यहाँ क्रस क्वेसन हान्न पायौँ, त्यो फरक त थियो।
हो होइन, बहस गर्न पाइयो होइन। त्यसकारण यही नै हो, यसरी नै बन्छ नयाँ नेपाल होइन। जनताले तल्लो स्तरका कुराहरू मन्त्रालयमा आएर मन्त्रीसँग साक्षात्कार गर्न पाउने अनि ध्यानाकर्षण गराउन पाउने, जस्तो त्यहीँनिर उहाँले होइन जिल्ला हस्पिटलको चाहिँ निमित्त प्रमुखलाई फोन गर्नुभयो, ल म तपाईँलाई फोन गर्छु, तपाईँका कुराहरू के के हुन् कुरा गर्छु भन्नुभयो नि त। त्यसकारण म खुसी छु।
फोन पनि लगाउनु भएको थियो त्यहीँ तपाईँले चाहिँ, अनि त्यसपछि अनि विभिन्न माग राख्नुभयो, बाजुराका स्वास्थ्य चौकी, गेटा मेडिकल कलेज लगायत तमाम मागहरू राख्नु भएको छ।
हो,
के लाग्छ तपाईँलाई, मन्त्रीजीले चाहिँ आश्वासन त दिनुभएको छ?
यो देशका नागरिकहरूले नेपालको संविधान अनुसार निःशुल्क स्वास्थ्य सेवा सुविधा प्राप्त गर्ने हो, पाउने हो, त्यो संवैधानिक अधिकार हो, बाँच्न पाउने अधिकार मान्छेको हो। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले त्यसको सम्बोधन गरोस् भन्ने मेरो चाहना हो र त्यो गर्नुपर्छ।
भनेपछि मन्त्रीजीको जुन तपाईँहरूलाई चाहिँ आश्वासन दिनुभएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ? किनभने यसभन्दा पहिला पनि विभिन्न किसिमका ध्यानाकर्षण बुझाउन तपाईँ गइरहनुहुन्छ, ज्ञापन पत्र बुझाइरहनुहुन्छ, त्यसको फलोअप कतिको गर्नुहुन्छ त्यो तपाईँलाई थाहा होला। आजको यो भेटले चाहिँ के आशा गरिरहनु भएको छ?
म फलोअप गरी नै राख्छु। मैले अघि पनि भने म जन्मेर 32 वर्षको भइसकेँ होइन। अब मेरो काम नै नेपाललाई राम्रो बनाउने हो, नेपाल र नेपालीको खुसीका लागि बोल्ने हो, नेपाल र नेपालीको सुन्दर भविष्यका लागि बोल्ने भएको हुनाले जबसम्म नेपाल राम्रो हुँदैन, नेपालको स्वास्थ्य फ्री हुँदैन, शिक्षा होइन सरकारले राम्रो प्राप्त गर्दैन, आम मान्छेले एम्बुलेन्समा चाहिँ पीडाबोध गर्ने, एम्बुलेन्स नपाउने, बाटोमा सुत्केरी हुने, अपरेसन गर्न इन्डिया जानुपर्ने, खटीमा जानुपर्ने, बनमासा जानुपर्ने, भारत जानुपर्ने, अनि दुर्गमबाट सामान्य हातको औँला टुटेको टाल्न पनि काठमाडौँ आउनुपर्ने कन्डिसनको जबसम्म अन्त्य हुँदैन तबसम्म म बोल्छु, आउँछु, आफ्ना कुराहरू राख्छु, कम्युनिकेसन गर्छु।
पाँच पाँच पटक प्रधानमन्त्री भएको क्षेत्रको मुद्दाहरू लिएर आउनु भएको छ तपाईँले, होइन? परराष्ट्र मन्त्री भएको यत्रो बेरसम्म के कमी भयो जस्तो लाग्यो?
अब ठिक छ, हिजो को प्रधानमन्त्री भए, को परराष्ट्र मन्त्री भए, को गृहमन्त्री भए, त्यो उहाँहरूले जानुन्, उहाँहरूले के के गर्नुभयो त्यो उहाँहरूको कुरा हो। आगामी दिनदेखि यहाँ सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यतापट्टि उहाँ हुनुहुन्छ, यता पछाडिपट्टि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अबका दिनमा सुदूरपश्चिम मात्रै होइन, देशका सातै प्रदेशमा राम्रो हुनेछ। त्यसको नैतिक जिम्मेवार त्यो प्रदेशको र नेपालको चाहिँ जिम्मेवारी वहन गर्नका निम्ति तपाईँ र हामी सबैजना रेडी हुनुपर्छ। तपाईँ पनि एउटा जिम्मेवार पत्रकार, हिजोको जस्तो युट्युबे पत्रकार होइन कि एउटा मूलधारको पत्रकार बनिसक्नुभयो। तपाईँहरूको पत्रकारिताले गर्दाखेरि नै आज नेपालमा जेनजी क्रान्ति सम्पन्न भएर नयाँ सरकार बनिसकेको हुनाले हामी सबैजना जिम्मेवार छौँ। यो नेपाल हाम्रो, यो देशको विकास र शान्तिका निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसका निम्ति हामी सबैजना लाग्नुपर्छ र म त झन् लागि नै हाल्ने भएँ।
जस्तो हेमराजजी तपाईँले भन्नुभयो, सरकारको पनि तारिफ गर्नुभयो, योभन्दा अगाडिको मन्त्रीहरू र अहिलेका मन्त्रीका तुलना गर्नुभयो, एक थान जेनजी तपाईँका पछाडि आज पनि लिएर आउनु भएको छ, तर तिनै जेनजीले चाहिँ यो सरकार भएन, सरकारको गतिविधि मन परेन भनेर सरकार ढाल्न लागि परेका छन् क्या।
अब यसो गरौँ, सरकार नढालौँ होइन, सरकारलाई यसै गरी बुँदाहरू ल्याएर काम गर्न बाध्य पारौँ होइन, तथ्य ल्याएर, प्रमाण ल्याएर, रिसर्च गरेर। एक हप्ता त अध्ययन गरेँ मैले, गेटा मेडिकल कलेजदेखि जिल्ला हस्पिटलसम्म, बयालपाटा हस्पिटलदेखि सेती अञ्चलदेखि महाकाली हस्पिटलसम्म के छैन कस्तो छैन अध्ययन गरेँ, रिसर्च गरेँ, बल्लमा आएँ नि। अध्ययन रिसर्च डेटा लिएर के गर्नुपर्ने हो त्यो गरेर आउँ, काम गर्न बाध्य पारौँ। प्रत्येकचोटि यो सरकारै मात्रै ढाल्नपट्टि पनि नलागौँ होइन। अब इलेक्सन घोषणा गरेको छ, इलेक्सनमा पनि बलियो बन्न लागौँ। अब ढाल्ने, महिना महिनामा मन्त्री बनाउने, महिना महिनामा प्रधानमन्त्री बनाउने काम चाहिँ नगरौँ भन्छु म।
अब तपाईँ पनि मन्त्री बन्ने दौडमा हुनुहुन्थ्यो, के गरी फुस्कियो तपाईँको मन्त्री पद फेरि के हो?
तपाईँ कुन विश्वविद्यालयबाट पत्रकारिता पढ्नु भएको हो पहिला त्यसलाई करेक्सन गर्नु। सुरुमा तपाईँको प्रश्नमा बायस छ, मलाई म मन्त्री बनाइदिनुहोस्, म मन्त्री हुन्छु, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर काहीँ कतै गएको, कतै दौडेको, कतै लेखेको, कतै भनेको तपाईँले देख्नुभयो?
चर्चा थियो नि त तपाईँको हो भने।
तपाईँले चर्चा गर्नुभयो, राम्रो हो नि, धन्यवाद नि, चर्चा त हुन्छ नि त होइन होइन, ठिक छ।
तर आशा पनि धेरै जेनजीहरूले गरेका थिए हेमराज मन्त्री बन्दै हुनुहुन्छ भनेर।
त्यसै कुरा के हो भने म मन्त्री हुने कि नहुने ठुलो कुरा होइन क्या, नेपालमा विकास हुने कि नहुने त्यो ठुलो कुरा हो, नेपालमा शान्ति कायम हुने कि नहुने त्यो ठुलो कुरा हो। आज तपाईँ र म स्वास्थ्य मन्त्रालय अगाडि उभिरहेका छौँ, तपाईँ पत्रकार, एउटा जिम्मेवार पत्रकार भएर मलाई प्रश्न गरिराख्नु भएको छ र मेरो कन्सियस कहाँनिर हो भने नेपालमा बसेर कोही एउटा युवा पत्रकारले पत्रकारिता गरे बापत यदि भविष्यमा उसलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या आउँछ भने उसले रुन नपरोस्, कराउन नपरोस्, आफ्नो मिडिया हाउसको मालिकको चाहिँ खुट्टा ढोग्न नपरोस्, गिडगिडाउन नपरोस्, विदेश जान नपरोस् भनेर तपाईँको पक्षमा पनि म बोलिरहेको मान्छे हो। त्यसकारण तपाईँको पवित्र मुखबाट हेमराज थापालाई मन्त्री बनाउनु पर्छ भनेर एउटा बाइलाइन नै रेडी गर्नुहुन्छ, आधा घन्टाको कार्यक्रमै बनाउनुहुन्छ, मेरो बारेमा रिसर्च गर्यो भने गरेर भने म त खुसी हुन्छु नि।
होइन तर
भने तपाईँ सांसदको लागि निर्वाचन लडेको मान्छे सांसद बनेपछि मन्त्री बन्ने चाहना हुँदो हो, यसपालि जेनजीको त्यो विद्रोहले एउटा अवसर जुराइदियो, त्यो गलत पनि त होइन नि। तपाईँ अब मन्त्री बन्नलाई नआए पनि अभियान चलाइरहनु भएको छ।
एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने हेमराज थापा भुइँ मान्छे हो, हेमराज थापा आम मान्छे हो। मैले के भनेको छु भने राजनीति गर्ने भन्ने कुरा अथवा चाहिँ सेवा गर्ने भन्ने कुरा, जनताको आवाज उठाउने भन्ने कुरा चाहिँ मन्त्री नै बनिहाल्नुपर्छ, मौका यही हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने जनताको सेवा हो। त्यसकारण भोलि चुनाव लडेर आएर त्यसपछि जनताको सेवा गर्ने कुरामा काहीँ कतै केही त्यस्तो अवसर आइरहेको छ भने जिम्मेवारी वहन गर्ने हो।
उम्मेदवार उठ्ने कि नउठ्ने अब?
आसन्न निर्वाचनमा?
काठमाडौँबाट उठ्ने कि बाजुराबाट उठ्ने, सुदूरपश्चिम?
म मेरो साथीहरूसँग, म मेरो युवाहरूसँग, म मेरो टिमसँग म छलफलमा छु र मलाई के लाग्छ भने यदि हामी यो देशमा आमूल परिवर्तन चाहन्छौँ, संविधान जनताले चाहेअनुसार, जेनजीले चाहेअनुसार लेख्न चाहन्छौँ, जेनजीका माग मुद्दा पुरा गर्न चाहन्छौँ भने हरेक युवा मैदानमा उत्रिन तयार हुनुपर्छ। त्यसका निम्ति आवश्यक रिसर्च गरिरहेछौँ।
तपाईँ रासोपाबाट पनि अब प्रवेश गरेर चुनावमा लड्ने भन्ने हल्ला पनि छ, चर्चा पनि छ, के छ रवि लामिछानेसँग नमिल्ने हो?
तपाईँको पत्रकारिता नै भएन क्या यो, तपाईँ आफै जे मन लाग्यो त्यही सोधिराख्नु भएको छ। पहिलो कुरा मैले अहिले मेरो चिन्ता हो त्यस्तो भन्नुहोस् न, हल्ला छ भन्ने कुरा एउटा हो, हेमराज थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पर्यो भन्ने चाहिँ आम मान्छेको बुझाइ छ भन्ने कुरा अर्को कुरा हो, होइन?
रासोपामा तपाईँ प्रवेश गर्न पर्यो भन्ने आवाज छ क्या हेमराजजी? अनि हल्ला चर्चा छ।
प्रश्न सोध्ने तरिका पनि जान्नुपर्छ। र मेरो बुझाइ कहाँनिर हो भने अहिले विशेषतया राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको पार्टी, बालेन शाहको कुरा होला, पूर्वमा हर्क साम्पाङको कुरा होला, जेनजी साथीको कुरा होला, उहाँहरू सबैलाई एक कसरी गर्ने, एक ठाउँमा कसरी ल्याउने र उहाँहरू सबैलाई मिलाएर दुई तिहाई ल्याएर नेपालको आमूल परिवर्तनमा कसरी भूमिका खेल्ने भन्ने चिन्ता मेरो ठुलो भएको हुनाले अरू धेरै कुरा मैले सोचिसकेको छैन। तर यो देशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, बालेन शाहजीको लोकप्रियता, हर्क साम्पाङको कुरा र जेनजीहरूको ऊर्जामा एकत्व हुन आवश्यक छ, उहाँहरू मिल्न आवश्यक छ, एक्ला एक्लै हिँडेर कहीँ पनि पुगिँदैन भन्ने सन्देश म तपाईँको मिडिया मार्फत सबैलाई दिन चाहन्छु।
हिजो बेलुका मात्रै बालेन्द्र शाह र कुलमान घिसिङको तस्बिर सार्वजनिक गर्नुभयो, कुलमान घिसिङले गर्नुभएछ।
शनिबार उहाँहरूले भेटघाट गर्नुभयो।
हिजो नै चाहिँ नि विवेकशील साझा र रासोपाको पनि मिलन भएको छ।
हो,
उहाँहरूले त्यो मिलन भएकै दिन आफू फरक किताबमा भएको जसरी देखाउन खोज्नु भएको हो कि तपाईँ त कुलमानसँग निकै नजिक भएर काम गर्नुभएको, उहाँसँग अभियानहरूमा जोड्नु भएको, ध्यान आकर्षण गराइरहनुहुन्छ उहाँलाई, त्यो हिसाबले हेर्दाखेरि उहाँहरू त छुट्टिए जस्तो किता काण्ड भयो जस्तो देखियो नि।
म सबैसँग म यसो छ, म सबैसँग नजिक छु। तपाईँहरू जिम्मेवार पत्रकार साथीहरू हुनुहुन्छ। म तपाईँलाई फेरि पनि भन्छु, कुलमान र बालेनको फोटो देखेर यो के होला, रवि र अर्कोको देखेर त्यो के होला भनेर प्रश्न गर्ने होइन।
होइन, उहाँहरूले आफै नै मिलनको दिन हामी सँगै छौँ भनेर देखाउनु भएको छ के।
हामी के खबरदारी गरौँ भने तपाईँहरू मिल्न सक्नु भएन भने प्रतिक्रियावादीहरू, भ्रष्टाचारीहरू, जनताका बैरीहरू, जनताका दुश्मनहरू, यो देशलाई खोक्रो बनाउनेहरू चुनाव जितेर आउनेछन्। त्यसकारण तपाईँहरू सबैजना मिल्नुहोस् भन्ने तरिकाको पत्रकारिता तपाईँहरू पनि गर्नुहोस् र त्यो बाटोमा हामी सबैजना अगाडि बढौँ।
आसन्न निर्वाचनमा उम्मेदवार पक्का हो नि तपाईँको?
हजुर,
आसन्न निर्वाचनमा उम्मेदवार पक्का हो तपाईँको?
यदि म निर्वाचनमा उम्मेदवारी दिने भएँ भने तपाईँलाई फोन गरेर बोलाउँछु र विशेष अन्तर्वार्ता म तपाईँलाई दिन्छु।
हस्, thank you so much.
Thank you so much.
हस्, thank you.